नेपाल वायु सेवा निगमलाई व्यवस्थित र बलियो बनाउनको लागि सरकारले तत्काल नयाँ कदम चाल्नुपर्नेमा सांसदहरूले जोड़ दिएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा अधिकांश सांसदहरूले निगममा सधैँ पुरानै समस्याहरू देखाएर सुधारबाट पछाडि हट्न नहुने बताएका हुन्। उनीहरूले सरकारले निगमलाई सुधार गरी बलियो बनाउनको लागि निगमको सम्पूर्ण व्यवस्थापन प्रणालीमा सुधार गर्नुपर्ने बेला भएको बताए। सांसदहरूले निगम सञ्चालन भएको लामो इतिहास हेर्दा पनि मुनाफामा गएको नदेखिएको धारणा राखे। नेपाली कंग्रेसका सांसद उदय शमशेर जबराले वायु सेवा निगम सुधारको लागि सरकारले ठोस निर्णय नगरे निगमको आमदानीमा समेत झन बिग्रदै जाने अवस्था देखिएको बताएका छन्।
ठोस केही निर्णय गरेर नेपाल सरकारले ठोस निर्णय नगरे पनि आउने दिनमा अहिले डेट इक्विटी रेसियोको पनि कुरा आयो, त्यो झनै बिग्रिँदै जान्छ र भोलिको दिन यो नेपाल एयरलाइन्सको एक किसिमले सबै एयरक्राफ्ट ग्राउन्डेड हुने परिस्थितिमा पनि हामी पुग्न सक्छौँ। त्यसैले यो हामीसँग अब धेरै समय पनि हामीसँग छैन, त्यसैले त्यतातिर पनि केन्द्रित हुनु पर्यो। यो सानोतिनो कुरामै यो भएन त्यो भएन भनेर हामी 30औं वर्ष अड्किसक्यो। अब पुरै म्यानेजमेन्ट सिस्टममै चेन्ज गर्नुपर्ने जरुरी भन्ने मलाई लाग्छ।
सांसद जबराले निगम अहिलेकै अवस्थामा चल्न दिने हो भने भविष्यमा निगमका सबै जहाज ग्राउन्डेड हुने अवस्था देखिएको बताउँदै निगम सुधारको लागि सरकारसँग लामो समय नभएको बताए। समितिमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल वायु सेवा निगम दिन प्रतिदिन कमजोर हुँदै गएको बताएका छन्।
यसको हाम्रा ध्वजावाहकहरू खरिद गर्दाका बेलादेखि विभिन्न मुद्दा, विभिन्न विषय, विभिन्न विवादहरू चलिरहेको विषय, त्यसपछि त्यसलाई सञ्चालन गर्ने मोडालिटीमा पारदर्शिता देखाउनु पर्ने विषय, त्यसपछि टिकट बिक्री वितरणसम्ममा पारदर्शिता देखाउनु पर्ने यी विषयलाई समाधान गर्ने के उपाय होला भनेर पनि हामी घोत्लिएर त्यसमा लागेका छौँ। र पछिल्लो पटक हामीले उहाँहरूलाई एक महिनाको समय दिएका छौँ, एक महिनाभित्र सुधारको कार्ययोजना प्रस्तुत गर्नुहोस्।
उनले निगमले भएका वाइड बडी र न्यारो बडी समेत सञ्चालन गर्न नसक्नु असक्षमता भएको संकेत गरे। मन्त्री पाण्डेले राष्ट्रिय ध्वजावाहकले नेपालको हवाई उडानलाई विस्तार र हवाई टिकट सर्वसुलभ सस्तो बनाउनु पर्ने भूमिकामा समेत हस्तक्षेप गर्न नसकेको बताए। उनले हवाई भाडा नियन्त्रण र नियमन समेत नेपाल वायु सेवा निगमले गर्न नसकेको गुनासो गरे। यस्तै नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले खरिद विनियमावली एयरलाइन्स मैत्री नहुँदा जहाज मर्मतमा ढिलाइ भएको बताए।
छ र एयरलाइन्स फेमिलियर खरिद विनियमावली छैन। हामीले यो खरिद विनियमावली चाहिँ एयरलाइन्सको फेमिलियर टाइपको हुनुपर्छ अनि मात्रै काम गर्न सहज हुन्छ भनेर 2076 देखि नै प्रयास गरेका छौँ। पटक पटक मन्त्रालयमा पनि यो प्रस्तुत गरेका छौँ, पिपिएमओमा सार्वजनिक खरिद कार्यालयमा पनि पेश गरेका छौँ, तर यो सुधार हुन सकेको छैन। र नेपाली सेनाको हकमा इन्जिन लगायत पार्ट्स पूर्जाहरू, स्पेयर पार्ट्सहरूको लागि चाहिँ खरिद विनियमावली सुधार गरिएको छ। कमसेकम त्यति मात्रै नेपाल एयरलाइन्सलाई पनि गरिदियो भने जोसुकै त्यहाँ व्यवस्थापनमा भए पनि काम गर्न सहज हुने थियो भन्ने आग्रह गर्न चाहन्छु।
जहाज मर्मतको काम खरिद नियमावलीकै कारण ढिला हुने गरेको जिकिर गरे। उनले जहाज बिग्रिएपछि बनाउने कुरा खरिद विनियमावलीसँग सम्बन्धित रहेको बताए। कार्यकारी अध्यक्षले खरिद विनियमावली एयरलाइन्स मैत्री बनाउन 2076 सालदेखि निगमले भनिरहेको भए पनि अहिलेसम्म सुधार नभएको बताए। उनले पटक पटक मन्त्रालयलाई भने पनि यसमा सुधार हुन नसकेको जानकारी दिए। उनले अन्य देशमा सरकारी वायुसेवा निगम र अन्यका लागि खरिद विनियमावली फरक रहेको बताए। सांसदहरूले व्यवस्थापकीय क्षमता कमजोर भएकाले निगमको अवस्था दयनीय रहेको बताएका छन्। निगमलाई बलियो बनाउनको लागि जहाज वृद्धि गर्नुपर्ने उनीहरूको तर्क छ। सांसदहरूले निगम सुधारको लागि लिने निर्णयमा ढिलो गर्यो भने निगम बचाउन गाह्रो हुने भन्दै यसतर्फ सचेत हुन सरकारको ध्यानाकर्षण गराए।